दर्शकवृन्द, विराटनगरमा पछिल्लो समय सिटी सफारीको सङ्ख्या अत्याधिक बढेको छ।
अब सिटी सफारी त यात्रु बोक्नको लागि हो।
सिटी सफारीका कारण बजार क्षेत्रमा ट्राफिक जाम बढ्नुका साथै लगातार दुर्घटनाका घटनाहरू पनि सुन्दै आएको छ। सिटी सफारी चालकहरूले लापरवाहीपूर्ण तरिकाले सवारी चलाउँदा यात्रुहरूको ज्यान जोखिममा परेको भन्दै आम नागरिकले चिन्ता व्यक्त गर्दै आएका छन्।
अब सिटी सफारी त यात्रु बोक्नको लागि हो। उहाँहरू रडहरू बोकेर हिँडिरहनु भएको छ, होइन, बाँसहरू बोकेर हिँडिरहनु भएको छ, फर्माहरू बोकेर हिँडिरहनु भएको छ, काठका भाकलहरू बोकेर हिँडिरहनु भएको छ, तरकारीहरू, धानहरू, चामलहरू बोकेर हिँडिरहनु भएको छ, जुन चाहिँ क्षमताभन्दा बढी छ। त्यसको क्यापेसिटी जति हो सिटीको त्योभन्दा बढी छ।
यात्राको क्रममा सिटी सफारीमा चढ्ने यात्रुहरूले मोबाइल, झोला तथा अन्य सामान हराएको गुनासो जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङमा दिनु परेको अवस्था पनि छ। यी सबै समस्यालाई मध्यनजर गर्दै विराटनगरमा आज सोमबारदेखि सिटी सफारी लक्षित सुरक्षित चालक अभियान सुरु गरिएको छ। अभियान अन्तर्गत सुरक्षित चालक अङ्कित डिजिटल पहिचान सहितको ज्याकेट वितरण सुरु गरिएको छ। अब यी ज्याकेट लगाएका चालकहरूको लाइसेन्स छ भन्ने बुझिन्छ। कुनै पनि घटना, दुर्घटना वा गम्भीर सवारी नियम उल्लङ्घन भएमा ट्राफिक प्रहरीले सम्बन्धित चालकको 3 पुस्ते विवरण खुल्ने गरी पहिचान गर्न सक्ने व्यवस्था गरिएको छ। दर्शकवृन्द, यो दृश्य मोरङ जिल्ला प्रहरी कार्यालय छेउको चौरी क्षेत्रको हो, जहाँ विराटनगर सहित अन्य पालिकाबाट आएका थुप्रै सिटी सफारीहरू देख्न सकिन्छ। यो दृश्यले एकातिर देशमा बढ्दो बेरोजगारीको अवस्था झल्काउँछ भने अर्कातिर सिटी सफारी सञ्चालनको अव्यवस्थित यथार्थ पनि उजागर गर्छ। अब भारतीय नागरिकले नियम विपरीत सञ्चालन गर्दै आएका सिटी सफारी नेपालमा चलाउन नपाउने व्यवस्था कडाइका साथ लागू गरिएको छ। यात्रुको सुरक्षा सुनिश्चित गर्न र सवारी नियमको पालना गराउन ट्राफिक प्रहरीले सुरक्षित चालक अभियान अघि बढाएको हो। अभियान अनुसार सिटी सफारी चालकहरूले अनिवार्य तालिम लिएपछि मात्र डिजिटल नम्बर कोड उल्लेख भएको सुरक्षित चालक ज्याकेट पाउनेछन्। यात्रुले उक्त नम्बर कोडको आधारमा चालकको विवरण पत्ता लगाउन सक्नेछन्। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेका अनुसार यस अभियानले सवारी दुर्घटना न्यूनीकरण गर्नुका साथै यात्रु मैत्री र व्यवस्थित सिटी सफारी सञ्चालनमा सहयोग पुग्नेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख सन्तोष न्यौपानेले भने चालकले मापसे गरी सवारी चलाएमा, लापरवाहीपूर्ण तरिकाले सवारी चलाएमा वा यात्रुको सामान हराए ट्राफिक प्रहरीले तत्काल चालकको विवरण पत्ता लगाएर कारवाही गर्ने जानकारी दिनुभयो। साथै यस्ता चालकको सुरक्षित चालक ज्याकेट 90 दिनसम्म जफत गरिने पनि उहाँले स्पष्ट पार्नुभयो। दर्शकवृन्द, सिटी सफारीको लापरवाहीपूर्ण सञ्चालन, बढ्दो ट्राफिक जाम र लगातार भइरहेको दुर्घटनालाई नियन्त्रण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले आज सोमबारबाट सुरक्षित चालक अभियानको औपचारिक शुभारम्भ गरेको छ। विराटनगरमा आयोजित सुरक्षित चालक अङ्कित ज्याकेट वितरण कार्यक्रम मार्फत अभियान सुरु गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे रहेका थिए। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका उपरीक्षक एसपी दीपक गिरी, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख कवित कटवाल तथा विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलालको समेत उपस्थिति रहेको थियो। अभियानको पहिलो चरणमा 320 जना सिटी सफारी चालकलाई डिजिटल पहिचान सहितको सुरक्षित चालक अङ्कित ज्याकेट वितरण गरिएको छ। प्रत्येक ज्याकेटमा फरक फरक नम्बर कोड राखिएको छ, जसको माध्यमबाट ट्राफिक प्रहरीले सम्बन्धित चालकको विवरण, ठेगाना तथा अभिलेख तत्काल निकाल्न सक्ने व्यवस्था गरिएको छ। प्रहरीका अनुसार मोरङमा मात्रै 15,000 भन्दा बढी सिटी सफारी सञ्चालनमा रहेको अनुमान छ। स्वीकृति मापदण्डभन्दा धेरै सवारी चल्दा नियम उल्लङ्घन, लापरवाहीपूर्ण सवारी सञ्चालन, दुर्घटना तथा यात्रुको मोबाइल झोला हराउने गुनासोहरू दैनिक रूपमा ट्राफिक कार्यालयमा आइरहेका थिए। यही अवस्थालाई नियन्त्रण गर्न सुरक्षित चालक अभियान सुरु गरिएको प्रहरीले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै डीआईजी विनोद घिमिरेले सिटी सफारीलाई कानुन व्यवस्थित र यात्रु मैत्री बनाउने अभियानको मुख्य लक्ष्य रहेको बताए। उनले सवारी दुर्घटना न्यूनीकरण, यात्रुको सुरक्षा र चालकको जवाबदेहिता बढाउन सुरक्षित चालक अभियान कोशी प्रदेशभर चरणबद्ध रूपमा विस्तार गरिनेछ। त्यसैगरी एसपी दीपक गिरीले सहरी क्षेत्रका सवारी साधनलाई डिजिटल प्रणालीमा आबद्ध गर्दै नियम उल्लङ्घन र दुर्घटनामा तत्काल कारवाही गर्न अभियान सहयोगी हुने बताए। अभियान अनुसार सुरक्षित चालक ज्याकेट लगाएका चालकले मापसे गरी सवारी चलाएमा, लापरवाही गरेमा वा गम्भीर नियम उल्लङ्घन गरेमा उक्त ज्याकेट 90 दिनसम्म जफत गरिनेछ। यसैबीच सिटी सफारी चालकहरूले पनि नागरिकलाई सुरक्षित चालक अङ्कित ज्याकेट लगाएका सिटी सफारीमा मात्र यात्रा गर्न आग्रह गरेका छन्। ज्याकेट नलगाएका सिटी सफारीमा नचढ्न अनुरोध गर्दै यसले यात्रुको सुरक्षा र सवारी अनुशासन दुवै कायम हुने उनीहरूको भनाइ छ। प्रहरीका अनुसार अभियान सफल भए विराटनगर सहित कोशी प्रदेशभर सिटी सफारीको सुरक्षित, नियमित र यात्रु मैत्री सञ्चालन सुनिश्चित हुने अपेक्षा गरिएको छ। अब यो सुरक्षित चालक अभियान व्यवहारमा कतिको प्रभावकारी बन्छ, सिटी सफारीको अव्यवस्था र दुर्घटना नियन्त्रणमा कतिको सुधार ल्याउँछ भन्ने कुरा भने हेर्न बाँकी नै छ। ब्रेकिङ नेपाल न्युजको लागि दिपेन्द्र शाह, विराटनगर।